फेरि
ए, पोखरामा आगो लाग्यो।
आगो लगाइदियो घरमा।
हाम्रो पोखरा 12 लालीगुराँसमा वार्ड नम्बर 12 को मानबहादुर गुरुङको घरमा आगो लगाइदियो एमाले नेता मानबहादुर गुरुङको घरमा। अब यो कस्तो डर लाग्ने आपा। ए, यस्तो हेर्नु त, धुवै धुवा, सब टोल टोलमा आगो जाने।
जाने रहेछ।
ए, जाऊँ जाऊँ।
बाटो छैन होला, सर्ट होला जस्तो।
यो सिँचाइको नि किन त्यो गरेको होला है? आमा, यस्तो सबै मजा लाग्यो, डर लाग्ने मलाई कस्तो हाल्दा भित्र सबै मारिदिएको, सबै जलाइदिएको। यो त सरकारी होला नि, किन जला भाइ यसरी?
सरकारी हो।
करोडको सम्पत्ति देखाएर क्रिसमस ट्री गरायो भन्थ्यो नि, याद छ किन तिमी थाहा? त्यो के हो थापा भन्ने?
सौगात थापा।
त्यसको घर यहाँ हो के, त्यसको घर पुरै जलाइदियो।
हो र? सौगात थापा के सुनिल थापाको छोरा हो के? ट्रेड मल पनि त्यसकै त हो त अनि।
त्यसको यहाँ जलाइदियो के सौगात, त्यसको आमा त ऊ हो नि त, सांसद हो नि त नेपालको। त्यसको घर जलाइदियो अगाडि हो। यहाँ ट्राफिक गाडीले पुरै तोडफोड गर्यो।
यो के हो नि?
त्यहाँभित्र ट्राफिक।
आमा, सौगात थापाको
गाडी पुरै जलाइदियो।
यत्रो यत्रो बिचरा कति रोयो होला त्यो मान्छे त।
भाटभटेनी जाँदैन।
के भाटभटेनी हो?
भाटभटेनी जाँदैन।
के पड्क्यो?
साइलेन्सर पड्काएको।
हँ?
साइलेन्सर पड्काएको।
के रे?
साइलेन्सर पड्काएको।
भाटभटेनी त छिर्न देखाइन होला है?
पुरै सब छिर्यो नि बाटो।
अनि खानेकुरा?
खै त के गर्ने?
अँ, के? सरकारी भवनहरू हेर्न। ओ my God, danger भएछ यार। मैले त लाइफमा यस्तो देखेको थिएन।
म त अघि हुँदा हुँदा आएको थिएँ नि त अघि नै त्यहाँ त।
आमामा, मैले त लाइफमा यस्तो देखेकै थिएन के।
म त अघि यतातिर आन्दोलन गर्दा गर्दा आएको, म त एक्लै बिन्दास हिँड्दै म बाल कारागारबाट ऊ त्यो कारागार हो नि त, त्यो कारागारबाट भागेको। कारागारबाट भागेको।
कारागारबाट नि भागेको, पुलिस नि छैन।
त्यो अघि
कारागारबाट भागेर कैदीहरू के?
कैदीहरू भागेको।
अपुइ, केटी हेर्नु कस्तो डेन्जर भएछ ए बाबा हो नि।
यताहरू धुवै धुवा।
आमामामामा।
कैदी भागेको त्यो कारागारबाट।
स्वतन्त्र भयो अब नेपाल, कसैको हातमा छैन है।
यताहरू पुरा आगो लगाएर
आबाबाबाबा।
यो कुर्सीहरू बोक्दै गरिदियो। हेर्नु, जलेर हेर्नु, पुरै जलायो।
चोरहरू। आबाबाबा।
अनि यता पनि, यता पुरै यो पुरै सरकारी भवनहरू नि तिनीहरू सबै सब जलाइदियो नि यिनीहरू।
जाऊँ न हेर्नलाई एकचोटि।
हँ? यता भित्र खासै केही छैन।
है कहाँ?
यो पुरै जलायो, यतातिर अगाडि पुरै जलाइदियो क्या। के हेर्नु, अगाडि कता जाने?
ए, भित्र जाऊँ न एकचोटि।
यता भित्र जाऊँ हिँड। मालपोततिर हिँड बहिनी।
मालपोत जाऊँ लेख्छ। नानी आऊ। आप्पै आप्पै आप्पै।
पुलिसको चेस्ट प्याड लगाएर हिँडेको थियो।
हँ?
पुलिसको चेस्ट प्याड लगाएर पुलिस। अहिले राति पुलिस भन्दा उल्टो ठोक्ला त्यसलाई।
सरकारी भवन त केही छैन कि, सब जलिरहेको छ।
अनि यस्तो लास्टै घाटामा गएन र नेपाल।
यो जनतालाई ठिक हो नि त यो भनेको।
अनि भोलि पर्सि जनताकै करले बनाउने त हो यो फेरि।
यहाँ पनि आगो लगाइदियो।
ए, मालपोत कार्यालय छैन, सबै छैन। यातायात कार्यालय, मालपोत कार्यालय
यता।
छैन। के हो यो मालपोत है?
मालपोत हो र होइन, यता पनि मालपोत। यता पनि पुरै जलेको।
आमामा, यो सामाजिक विकास कार्यालय आफै कस्तो डेन्जर क्षति भयो होला त यस्तो गर्दाखेरि त। कसरी बन्छ त यस्तो आमा भोलि पर्सि नेपाल तेरिका।
अघि त्यो झोला बोकेको चाहिँ कार उनी हो, कैदी हो क्या, झोला बोकेको भएको।
अँ? अँ। हँ? पोलमा आएको ला, हँ?
यी मालपोत, यो मालपोत जल्यो।
आमा, मालपोत।
सरकारी गाडी।
छिटो, छिटो, छिटो।
सरकारी बाइक के हुन्न?
मालपोत पनि गएछ। आमामा, सरकारी टेबल कुर्सी त सबै गएछ नि। ओए, कस्तो रणभुँडी बनेछ भने नेपाल त आफै।
मालपोत। मालपोत। जाम, घुमाउँ, उतैतिर जाम, कता जाने?
लेक साइड गएर जाऊँ न सानो।
डढाइ।